न्यायप्रेमी जनसमुदायहरूलाई म यहाँ अपिल गर्न चाहन्छु, सम्पूर्ण यस गौरवको चौरमा वडा कार्यालय अगाडि भेला भई हाम्रा उम्मेद्वार कमरेड विद्या भट्टराई अधिकारीका केही
गर्न चाहन्छु। हामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा जुटिरहेका छौँ। यसै सन्दर्भमा हामी आज भलाममा यस 20 नम्बर वडामा घर दैलो गरिरहेका छौँ, आमा बुवाको आशीर्वाद लिइरहेका छौँ, शुभकामना दिदीबहिनी दाजुभाइ सबैबाट लिँदै अगाडि बढिरहेका छौँ। 14 गते हुने उपनिर्वाचनमा सूर्य चिन्हमा मतदान गर्नका लागि उहाँहरूलाई अनुरोध गर्दै उहाँहरू सँगसँगै जुटिरहेका छौँ। हामीलाई थाहा छ, 2 वर्ष अगाडि हामीले यसै क्षेत्रबाट निर्वाचित गरेको जनप्रतिनिधि, अत्यन्त प्यारो नेता, सबैको मन ढुकढुकीमा बस्न सफल नेतालाई गुमायौँ। तपाईँहरूको छोरा, भाइ, भान्जा हरेक हिसाबले त्यहाँ जोडिनु भएको व्यक्तित्वलाई हामीले गुमायौँ, जसलाई हामीले यहाँबाट निर्वाचित गरेर पहिलो पटक बनेको कम्युनिस्ट पार्टी 2/3 बहुमतको सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनाउन सफल भएका थियौँ। धेरै कामहरू, धेरै अभिभाराहरू पुरा गर्न बाँकी थियो, हामीले बिचमै गुमाउनु पर्यो, जसका कारण आज हामी यो उपनिर्वाचनमा आइरहेका छौँ र भनिरहेका छौँ, नेपाल कम्युनिस्ट पार्टीले बनाएको घोषणा पत्र, रविन्द्र अधिकारीले तयार गरेका योजना, कार्ययोजनाहरू धेरै बाँकी छन्। त्यो अभिभारा हामीलाई 5 वर्षका लागि प्राप्त भएको अभिमत थियो। त्यो 5 वर्षका लागि प्राप्त भएको अभिमत पुरा हुन बाँकी रहेका कारण अब 3 वर्षमा हामीले बाँकी रहेका अभिभाराहरू पुरा गर्नका लागि अगाडि आइरहेका छौँ र भनिरहेका छौँ, रविन्द्र अधिकारीले हिजो व्यक्त गरेका प्रतिबद्धताहरू, कार्यक्रमहरू, योजनाहरू पुरा गर्नका लागि आज पार्टीले मलाई उम्मेद्वारको रूपमा खडा गरेको छ र म तपाईँहरूको बिचमा आएर भनिरहेको छु, ती प्रतिबद्धताहरू, सम्पूर्ण प्रतिबद्धताहरू पुरा गर्नका लागि म प्रतिबद्ध भएर लाग्नेछु भन्ने पहिलो प्रतिबद्धता म यहाँ राख्न चाहन्छु। हामी भनिरहेका छौँ, हामी समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने अभियानमा जुटिरहेका छौँ। प्रधानमन्त्रीले राष्ट्रिय सङ्कल्पको रूपमा त्यसलाई अगाडि सार्नु भएको छ। पार्टीको अध्यक्ष त्यसमा सङ्कल्प गर्दै अगाडि बढिरहनु भएको छ। त्यही सङ्कल्पलाई पुरा गर्नका लागि रविन्द्र अधिकारीले आफूलाई एउटा अभियन्ताको रूपमा अगाडि सार्नु भएको थियो। यो देशलाई समृद्ध बनाउँछु भन्ने अभियान बोकेर हिँड्नु भएको थियो। पोखरालाई समृद्ध बनाउनका लागि धेरै विकास निर्माणका कामहरू, योजनाहरू सफल बनाउँछु भनेर लाग्नु भएको थियो। त्यति मात्र होइन, पोखरा विश्वको एउटा पर्यटकीय गन्तव्य, एउटा मुख्य पर्यटकीय केन्द्र बनाउँदै समृद्ध अर्थतन्त्र निर्माण गर्ने अभियानमा अगाडि बढ्ने हिम्मतका साथ अगाडि आएको व्यक्तित्वलाई हामीले गुमाउन पुग्यौँ र आज हामी यही समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने हाम्रा अभिभाराहरू पुरा गर्नका लागि प्रतिबद्ध हुँदै अगाडि बढ्ने र त्यसलाई पुरा गर्ने अभियानमा जुट्नका लागि आज यो निर्वाचनमा खडा भएका छौँ र भनिरहेका छौँ, समृद्ध नेपाल सुखी नेपालीको यो अभियान अब हाम्रै पालामा सम्भव छ। जब हामी इमान्दार हिसाबले जनताहरूका कामहरू गर्छौँ, हामी इमान्दार हिसाबले जनताका समस्यासँग जोडिन्छौँ र हामी त्यति मात्र होइन, जवाफदेही हुँदै हामी अगाडि गयौँ भने हाम्रै बेलामा समृद्ध नेपाल र सुखी नेपालीको बाटो गोरेटो हामी कोर्न सक्छौँ भन्ने प्रतिबद्धताका साथ हामी आइरहेका छौँ र भनिरहेका छौँ, सूर्य चिन्ह नेपाल कम्युनिस्ट पार्टीलाई मतदान गरौँ र समृद्ध नेपाल सुखी नेपालीको त्यो अभियानलाई एउटा मार्ग प्रशस्त गर्नका लागि हामी अगाडि बढौँ भन्ने एउटा अभियानका साथ हामी जुटिरहेका छौँ। मैले यहाँ भन्नुपर्ने धेरै कुराहरू पछाडि हाम्रो नेता कमरेडहरूले पनि बताउनुहुनेछ। म उम्मेद्वारका हिसाबले केही प्रतिबद्धताहरू र केही यहाँ भोलि मैले के गर्नेछु भन्ने केही कुराहरू म यहाँ राख्न चाहन्छु। पहिलो कुरा हामी भनिरहेका छौँ कि एउटा त हामीले के काम गर्यौँ भन्ने कुराको फेरिस्त हामीसँग छ। हरेक ओडामा हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार अन्तर्गतका हाम्रा विकास निर्माणका कामहरू, पूर्वाधार विकासका कामहरू, त्यो मात्रै होइन, पर्यटन प्रवर्धनका लागि हामीले के काम गर्यौँ भन्ने कुराको फेरिस्त हामीसँग छ। यसलाई म यहाँ धेरै उल्लेख गर्न चाहन्न, तर म के मात्र यहाँ भन्न चाहन्छु भने हामीले भनिरहेका छौँ, जबसम्म हामीले सडकलाई विस्तार गर्न सक्दैनौँ, पूर्वाधार विकासको महत्त्वपूर्ण काम भनेको सडक विस्तार नै हो। सडकलाई, यातायातलाई जबसम्म हामीले सहज बनाउन सक्दैनौँ त्यति बेलासम्म हामीले महानगरका रूपहरू फेर्न सक्दैनौँ। त्यसकारण हामी के भन्दैछौँ भने यो पोखरालाई सुन्दर महानगर बनाउनका लागि, यो पोखरालाई सुन्दर पर्यटकीय स्थल बनाउनका लागि सबैभन्दा पहिला सडकको विस्तार गर्दै, सडकको विस्तार मात्र होइन, स्तर उन्नति गर्ने काममा पनि हामी लाग्नेछौँ भनेर हामी लागिरहेका छौँ र भनिरहेका छौँ। यो वडा कार्यालय हुँदै घारीसम्म पुग्ने अधुरो आयोजना पुरा गर्नका लागि हाम्रो स्थानीय जनप्रतिनिधिहरू, प्रदेशका हाम्रा मान्यज्यूहरू, प्रदेश सरकार र म पनि भोलि जिम्मेवारीमा आइसके पछाडि उहाँहरू सँगसँगै समन्वय गर्दै यो कार्य पुरा गर्ने अभियानमा लाग्नेछु भन्ने पहिलो प्रतिबद्धता म यहाँ राख्न चाहन्छु। र म भन्न चाहन्छु, त्यसै गरी हामीले खानेपानी आयोजनाको कुरा अगाडि सारेका छौँ। खानेपानीलाई व्यवस्थापन गर्नुपर्ने हाम्रो जिम्मेवारी छ र हामीले प्रतिबद्धता पत्रमा पनि उल्लेख गरेका छौँ कि एक घर एक धारा, त्यो हाम्रो एउटा परिकल्पना पनि हो। खानेपानी योजनालाई व्यवस्थित गर्न सकिएन भने हामीले महानगरको एउटा सौन्दर्यलाई बचाउन सक्दैनौँ। अर्को कुरा भनेको पोखरालाई सहरीकरणको प्रभाव सँगसँगै खानेपानीका समस्याहरू भोलि आउन सक्छन्, त्यसलाई व्यवस्थापन गर्दै जानुपर्छ भनेर हामीले सोचेका छौँ। त्यसका लागि खानेपानी आयोजनाहरू सुरु भएका छन्, लिफ्टिङ गर्ने प्रक्रियाहरू सुरु भएका छन्। एक घर एक धारा भन्ने अभियानका साथ खानेपानी आयोजनालाई व्यवस्थित गरिनेछ भन्ने पनि प्रतिबद्धता म यहाँ राख्न चाहन्छु। र म त्यसै गरी हामीले भनिरहेका छौँ, जबसम्म ज्येष्ठ नागरिकहरू सम्मान गर्न सकिँदैन, ज्येष्ठ नागरिकहरूलाई जब हामी आदर गर्न सक्दैनौँ, हामी समृद्ध नेपालको परिकल्पना गर्न सक्दैनौँ। त्यसैले हामी भनिरहेका छौँ, सामाजिक सुरक्षा भत्ता कम्युनिस्ट सरकारले सुरु गर्यो, त्यसलाई वृद्धि गर्दै आज हरेक आमा बुवाको हातमा 3000 देखि 3300 3500 रुपियाँसम्म आज कम्युनिस्ट सरकारको अन्तर्गत राज्यको एउटा व्यवस्था दायित्व जुन जिम्मेवारी राज्यले प्राप्त गरेको छ, त्यसलाई निरन्तरता दिँदै आमा बुवा ज्येष्ठ नागरिकलाई सम्मान र संरक्षण गर्दै त्यो सामाजिक सुरक्षा भत्ता वृद्धि गर्ने अर्को तेस्रो प्रतिबद्धताको रूपमा म यहाँ राख्न चाहन्छु। र हाम्रो सरकारले भनिरहेको छ त्यो सामाजिक सुरक्षा वृद्धि गर्ने काम हाम्रो कार्यभार हो, त्यसलाई पुरा गर्ने प्रतिबद्धताका साथ अगाडि बढिरहेको छ। त्यो अभियानमा म पनि एउटा थप अभियन्ता भएर आएको छु र त्यो सामाजिक सुरक्षा भत्तालाई वृद्धि गर्ने काममा म प्रतिबद्ध भएर लाग्नेछु भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसै गरी हामीले भनिरहेका छौँ, हरेक नागरिकहरू सुरक्षित भएर बाँच्न पाउनुपर्छ। संविधानले भनेको छ अब विभेद कसैको बिचमा पनि हुनुहुँदैन। जातीय विभेद, लैङ्गिक विभेद, पेसागत विभेद, श्रम क्षेत्रमा हुने विभेद, त्यति मात्रै होइन, उत्पीडितहरू र अरू जातिहरूको बिचमा हुने विभेद, कुनै पनि विभेद हुनु हुँदैन। त्यसैले हामी भनिरहेका छौँ, कुनै पनि प्रकारका विभेदलाई अन्त्य गर्नका लागि आज कानुन बनिरहेको छ, नीति बनिरहेको छ। त्यो कानुन नीतिलाई लागू गर्नका लागि म प्रतिबद्ध भएर लाग्नेछु र म अरू कानुन र नीति बनाउनका लागि पनि पूर्ण रूपमा लाग्नेछु भन्ने कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु। र म अन्त्यमा भन्न चाहन्छु, यहाँ आमा दिदी बहिनीहरू हुनुहुन्छ, आमा दिदी बहिनीहरू हुनुहुन्छ, यहाँ थुप्रै हाम्रा दाजुभाइहरू हुनुहुन्छ। म के भन्न चाहन्छु भने हामी भनिरहेका छौँ, जबसम्म महिलाहरू राजनीतिमा आउँदैनन्, जबसम्म महिलाले राजनीतिक जिम्मेवारी लिँदैनन्, त्यति बेलासम्म हामी समृद्ध नेपाल, सुखी नेपाली होइन, समृद्ध नेपाल निर्माण गर्न सक्दैनौँ। त्यसका लागि राजनीतिक रूपमा महिलाको सहभागिता आवश्यक छ। त्यसका लागि महिलाहरू सक्षम हुन आवश्यक छ। महिलाहरू सिप र प्रविधिसँग जोडिएर जानुपर्छ। ज्ञान, सिप र प्रविधिसँग जोडिएको महिला मात्रै आत्मनिर्भर हुन सक्छ। आत्मनिर्भर महिलाहरूलाई विकास गर्ने कुरामा पनि, उद्यमशील महिला बनाउने कुरामा, उद्यमशील युवा बनाउने कुरामा पनि हामी भूमिका खेल्नेछौँ। त्यसका लागि सशक्तिकरणका कार्यक्रमहरू ल्याएर आज महानगरले सुरु गरिसकेको छ। त्यसलाई निरन्तरता दिँदै थप कार्यक्रमहरू ल्याउनका लागि पनि मैले पहल गर्नेछु भन्ने प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्न चाहन्छु। र यहाँ एउटा कुरा के छ भने हाम्रो जस्तो नाजिम जाने बाटोमा नाला र त्यसलाई स्तर उन्नति गर्नुपर्नेछ, त्यसलाई पनि सम्बोधन गर्दै हामी अगाडि बढ्नेछौँ। त्यति मात्र होइन, यो प्यारे मोटर बाटोलाई पनि स्तर उन्नति गर्नुपर्नेछ, त्यो कामलाई पनि भोलिका दिनमा मैले आफ्नो कार्ययोजनाभित्र पार्नेछु भन्ने प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु। र सबै यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, न्यायप्रेमी जनसमुदायहरू मङ्सिर 14 गते हुने उपनिर्वाचनमा जुटिरहनु भएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दै मङ्सिर 14 गते सूर्य चिन्हमा अत्यधिक मत दिनका लागि आम जनसमुदायलाई अनुरोध गर्दै मत संरक्षणका लागि हामी सबै लागौँ जुटौँ भन्ने आह्वान गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।